आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि, नेपालको संविधान जारी भइसकेपछि पछिल्लो समय मुलुकमा सङ्घीयताको सफल कार्यान्वयनका लागि दुईवटा स्थानीय तहको निर्वाचनहरू पनि सम्पन्न भइसकेको अवस्था छ र बाँकी 2 नम्बर प्रदेशमा पनि लगभग निर्वाचनको अन्तिम तयारी अवस्थामा छ। हिजोसम्म सिंहदरबारमा केन्द्रित रहेको जनताका अधिकारहरू अहिले स्थानीय तहमा, गाउँपालिका, नगरपालिकामा पुगेको छ। जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरू अहिले पछिल्लो समय गाउँपालिका, नगरपालिका र महानगरपालिकामा ती जनताका लागि के कस्ता योजनाहरू बनाउँदैछन् र कार्यक्रमहरू अघि सार्दैछन् र त्यसमा पनि विशेषतः ललितपुर महानगरपालिका क्षेत्रमा निर्वाचित उपप्रमुख गीता सत्याल जो निर्वाचित भएर आउनुभएको छ र जनताले उहाँलाई मत दिइसके पछाडि विशेषतः ललितपुरको कुरा गर्ने हो भने कृषिको क्षेत्रमा के के गर्न सकिन्छ, सम्भावना के छ र त्यसको क्षेत्रमा महानगरपालिकाको भूमिका के रहन सक्छ, आज हामी बढी त्यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीले कुराकानीको लागि स्टुडियोमा निम्त्याएका छौँ महानगरपालिकाका उपप्रमुख गीता सत्यालज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा प्रमुखज्यू।
धन्यवाद, नमस्कार।
के छ, तपाईँहरू निर्वाचित भएर आइसके पछाडि अहिले महानगरपालिकाले चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ अघि बढाउँदैछ?
साँच्चै भन्नुपर्दा यहाँहरूको कृषि टेलिभिजन रहेछ, तर महानगरपालिकाले कृषिका क्षेत्रमा धेरै कुराहरू चाहिँ लिएको छैन, किनभने कृषि उर्वर भूमिहरू प्लटिङमा परिणत भइसकेको अवस्था छ अहिले। त्यसकारण पनि अहिलेको कृषि गर्ने जुन ग्रामीण भेगहरू नै हाम्रो घरमा परिणत भइसकेपछि अहिले हाम्रो कृषि क्षेत्र भनेको एकदमै थोरै छ, जुन चाहिँ खोकना, बुकमती, हरिसिद्धि र धापाखेल गाउँ पहिलाका गाविसहरू र अहिलेको चाहिँ महानगरपालिकाको 21, 22, 26, 27, 28 र 29 वडाहरू मात्रै अब कृषि जमिनहरू चाहिँ रहेको छ।
जस्तो तपाईँ महानगरपालिकाको उपप्रमुख भएर निर्वाचित भएर आइसकेपछि जस्तो अहिले नै भन्नुभयो, एउटा चिन्ताको विषय हो, जग्गा भएका जग्गा, खेतीयोग्य जग्गाहरू प्लटिङमा धमाधम विस्तार हुँदैछ, अतिक्रमणहरू हुँदैछ। के छ त्यो सहर केन्द्रित बन्न लागेको खेतीयोग्य जग्गाहरूलाई चाहिँ त्यो अतिक्रमण रोक्नको लागि चाहिँ महानगरपालिकाको भूमिका कतै केही पनि हुँदैन?
हुन्छ, एकदमै हुन्छ। हामी निर्वाचन भएर आइसकेपछि के भनेका छौँ भने अब खेतीयोग्य जमिनहरूलाई प्लटिङमा परिणत गर्ने होइन, खेती नै गर्नुपर्छ। यदि खेती गर्न ती प्लटिङमा परिणत गरियो भने खेतीयोग्य जमिनहरू सबै कङ्क्रिटमा परिणत हुन्छ, जसले गर्दा उत्पादित वस्तुहरू हामीले बाहिरबाट लिएर आउनु मात्रै पर्ने हुन्छ, यताबाट पठाउने कुरा केही पनि हुँदैन। यसमा पनि हामीले के गर्नुपर्छ भन्दा ती खेतीयोग्य जमिनहरूलाई अब खेती कसरी विकसित तरिकाले खेती गर्ने र नयाँ तरिकाले खेती गरेर त्यहाँबाट उत्पादित वस्तुहरू महानगरपालिकालाई नै पुर्याउन सकिने खालको एउटा भिजन लिएर जानुपर्छ भनेर हामीले भनिरहेका छौँ अहिले।
जस्तो महानगरपालिकाले चाहिँ सहरको बसोबासलाई चाहिँ जुन ढङ्गले व्यवस्थित गर्न सक्यो भने चाहिँ सम्भवतः यताको बसोबासहरू चाहिँ हाम्रो गाउँघरतिर चाहिँ अलिकति नजानको लागि चाहिँ के कस्ता योजनाहरू चाहिँ बनायो भने त्यो सम्भव हुन सक्छ?
अब एकदमै राम्रो प्रश्न उठाउनु भयो यहाँले। अहिले साँच्चै भन्यो भने स्थानीय तहको निर्वाचन भइसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भन्ने एउटा नेपाल सरकारको अभियान छ। त्यो अभियानलाई डिसेन्ट्रलाइजेसन, सबै अधिकारहरू डिसेन्ट्रलाइजेसन भइसकेपछि त्यो केही न केही न्यूनीकरण हुन्छ कि जस्तो चाहिँ हामीले अनुभव गरेका छौँ। अब के हुन्छ भनेर यसै भन्न सकिने अवस्था छैन। प्लटिङ गर्नेको सङ्ख्या चाहिँ अत्याधिक वृद्धि भएको छ। जुन खेतीयोग्य जमिन छ, खेतीयोग्य जमिन अहिले साँच्चै भन्नुपर्दाखेरि खेतीयोग्य जमिन नै हामीले पाउन सकेका छैनौँ, सबै कङ्क्रिटमा परिणत भइसकेका छन्।
त्यसमा पनि ललितपुर जिल्लाको कुरा गर्ने हो भने ललितपुरको अब लगभग यता दक्षिणी भेगहरू चाहिँ अहिले पनि ग्रामीण उसमै अवस्था छ, खेतीपातीमै बस्नुपर्ने अवस्था छ, बाध्यता खेतीपाती नै त्यहाँको प्रमुख भूमिका छ आय स्रोतको, होइन? यसलाई चाहिँ अब त जोगाउन सक्नु पर्यो नि त।
एकदमै राम्रो प्रश्न हो, यहाँले उठाउनु भएको कुरा सही हो। तर महानगरपालिका जस्तो दक्षिणी बेल्ट भन्नाले ललितपुर जिल्लाको दक्षिणी बेल्ट भनेको महानगरपालिकाभन्दा बाहिर आउट अफ पर्यो। त्यस अर्थमा पनि हामीले त्यहाँ ललितपुर जिल्लालाई नै बरु कृषिको हब बनाउन चाहिँ हामी सक्छौँ। महानगरपालिकाभित्र त्यस्तो कृषि योग्य उर्वरा भूमिहरू छन्। अब रहेका ती उर्वरा भूमिहरूलाई हामीले कसरी अब कृषि योग्य बनाउने, अब कङ्क्रिटमा परिणत नगर्ने, यही कुरामा मात्रै हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
के गर्न सकिन्छ त्यसलाई रोक्नको लागि चाहिँ?
अब त्यसलाई रोक्नको लागि हामीले प्लटिङ कार्यमा पहिला एउटा भूमि सुधार ऐन नै ल्याउनुपर्छ। जबसम्म हामीले भूमि सुधार ऐन लिएर आउन सक्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। हिजो जति प्लटिङ भइरहेका जग्गाहरू छन् तिनीहरूलाई हामीले अब रोक्न सक्ने अवस्था छैन। यो 10 वर्ष अगाडि रोक्नुपर्ने थियो। अब 10 वर्ष अगाडि त साँच्चै भन्नुपर्दा कर्मचारी तन्त्रबाट देश चलिरहेको थियो, जनप्रतिनिधिहरू विहीन भइरहेको अवस्थामा अब के कस्तो भयो भनेर म ती कुराहरूलाई खोतल्न पनि चाहदिनँ, खोतल्दा पनि खोतल्दिनँ। र भोलिका दिनमा अब ती कृषि भूमिहरूलाई कसरी हामीले कृषि उर्वरा भूमि र विकसित ढङ्गबाट लिएर जाने भन्ने कुरातिर मात्रै लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो खेती योग्य जग्गाहरू अहिले अघि यहाँले भन्नुभएको थियो ललितपुरको महानगरपालिकासँग जोडिएको जुन जुन स्थानहरू छन् त्यहाँ चाहिँ के छ, कृषिको अवस्था चाहिँ के छ अहिले, उत्पादनको हिसाबले के छ अवस्था त्यहाँ?
हजुर, वास्तवमा भन्यो भने एकदम राम्रो छ नि। यहाँ हामी जति दक्षिण ललितपुरका जनता किसानहरू भनौँ, किसानहरू आत्मनिर्भर नै कृषिमा हुनुहुन्छ। उहाँहरूको दुधको परिकार भयो, दुधबाट उत्पादित वस्तु दुध भयो, तरकारी भयो, फलफुल भयो, कफी भयो, यी आदि इत्यादिहरू ललितपुरमा एकदमै राम्रो अवस्था छ। अब त्यसलाई कसरी लिएर जाने, ललितपुरलाई एउटा कृषिको भण्डार कसरी गर्ने, ती कुराहरूमा हामीले पनि सोचिरहेछौँ। ती उत्पादित वस्तुहरूलाई अब महानगरपालिकाले कहाँ लगेर व्यवस्थापन गर्ने? ललितपुर दक्षिणी बेल्टबाट उत्पादन भएको तरकारीजन्य वस्तु, दुधजन्य वस्तु र अन्य उत्पादित कृषिबाट उत्पादित वस्तुहरूलाई हामीले अब भण्डारणको व्यवस्थापन गर्ने विषयमा हामी एकदम गम्भीरताको साथ लिएर जानुपर्छ। ती वस्तुहरूलाई हामीले भण्डारण गरेको खण्डमा ललितपुरबाट उत्पादित तरकारी र अन्य कृषिजन्य वस्तुहरूलाई हामीले बाहिरबाट नल्याइकन हाम्रै जिल्लामा उत्पादित गरेको वस्तुहरूलाई बिक्री वितरण गर्न सक्यो भने ललितपुरका किसानहरूलाई चाहिँ हामीले आत्मनिर्भर बनाउन सक्छौँ र ललितपुर पनि एउटा समृद्ध बन्न सक्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले भने जस्तै ती किसानहरूले उत्पादन गरेका कृषि वस्तुहरू चाहिँ उनीहरूले एक त लागत अनुरूपको चाहिँ रकम नपाउने र त्यसमा पनि उत्पादितले चाहिँ बजार नपाउने चाहिँ एउटा किसानहरूको चाहिँ ठुलो समस्या छ। मलाई लाग्छ त्यो समस्याबाट यहाँ पनि यसमा अवगत हुनुहुन्छ। यी समस्याहरूलाई महानगरपालिकाले भित्र चाहिँ त्यसको बजार व्यवस्थापनमा चाहिँ केही भूमिकाहरू खेल्न सक्छ कि सक्दैन?
एकदमै सक्छ त्यो भूमिका खेलेर महानगरपालिकाले त यहाँले उठाउनु भएको कुरा त असाध्यै जायज हो। मलाई लाग्छ किसानले उत्पादन गरेको तरकारी किसानको बारीबाट 5 रुपियाँमा ल्याइन्छ भने बजारसम्म आइपुग्दा त्यही तरकारीलाई हामी 30 रुपियाँ तिर्न बाध्य छौँ।
हो।
अब त्यो हुनबाट किसानहरूलाई परेको मर्कालाई हामीले सिधै किसानकोमा पुगेर कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब स्थानीय निकायको भूमिका रहन्छ। अब स्थानीय निकायले यो कुरामा चाहिँ अग्रसरताका साथ लाग्नुपर्छ। जस्तो महानगरपालिका नजिकको गोदावरी महानगरपालिका भयो, अब बागमती, कोन्जोसोम र माङकाल गाउँपालिका, यी गाउँपालिकाहरूका प्रमुख उपप्रमुखहरू बसेर अब हामीले कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ। महालक्ष्मी नगरपालिका भयो, यी नगरपालिका 3वटा नगरपालिका र 3वटा गाउँपालिकाहरूलाई का प्रमुख उपप्रमुख बसेर कसरी त्यहाँ उत्पादित वस्तुहरूलाई हामीले किसानले उत्पादन गरेको वस्तुहरूलाई बजार व्यवस्थापन गर्ने र त्यो बजार व्यवस्थापन गर्नलाई किसानहरूलाई कसरी सहजीकरण गर्ने, कसरी सरलीकरण गर्ने भन्ने कुरामा हामीले त्यस्ता योजनाहरू नीतिगत निर्णय गरेर जान सक्ने अवस्था छ। हामी गर्न पनि तयार छौँ।
हिजोसम्म अब के थियो भने सिंहदरबारभित्र केन्द्रित अधिकारहरू चाहिँ यो मुलुकको पछिल्लो गणतान्त्रिक संविधान जारी भइसके पछाडि स्थानीय निकायमा ती अधिकारहरू आइसके पछाडि अब चाहिँ हिजो हामीलाई गर्न दिएर भन्न पाइँदैन, अब त तपाईँहरूलाई निर्वाचित गरेर जनताले पठाएका छन्, त्यो गाउँपालिका होस्, नगरपालिका होस् अथवा महानगरपालिका होस्। त्यस्तो अवस्थामा चाहिँ जस्तो अब ललितपुर महानगरपालिका कुरा गर्ने हो भने यो भित्र अब धेरै त्यस्ता कृषि गर्न सक्ने ठाउँहरू छैनन्, अभाव छन्, सहर विकास बढी भएका छन्, तर जहाँनिर ठाउँहरू छन् त्यहाँका निकायका प्रमुखहरूसँग सहकार्य गरेर महानगरपालिकाले चाहिँ त्यहाँ उत्पादितहरूलाई चाहिँ बजार व्यवस्थापन गर्न सकिन्छ यहाँनिर।
छैन। त्यो अघि पनि मैले यहाँसँग राखिसकेँ।
जुन जुन ललितपुर जिल्लाका जहाँ चाहिँ बस्ती विकास भइसकेका छैनन्, बस्ती विकास नभएको ठाउँमा कृषियोग्य जमिनहरू छन्, ती कृषियोग्य जमिनहरूलाई उपयोग गरेर त्यहाँका किसानहरूलाई कसरी हामीले सस्टेनेबल बनाउने, कसरी हामीले ती उत्पादित वस्तुहरूलाई सरल तरिकाले बजारसम्म ल्याउने, त्यो वातावरण मात्रै सृजना गर्न सक्यौँ भने पनि किसानहरूको जीवनस्तर पनि माथि उकासिने हुन्छ र हामीले पनि ताजा तरकारी, फलफुल र अन्य वस्तुहरू चाहिँ उत्पादित वस्तुहरू सजिलै उपलब्ध गर्न सक्ने अवस्था पनि रहन्छ।
अहिले पनि ललितपुर महानगरपालिकावासीहरूले चाहिँ कतिको स्वस्थकर उत्पादन खाइरहेका छन् भनेर तपाईँहरूलाई भोलि प्रश्न गरे भने अथवा त्यसको लागि तपाईँले के गरिदिन सक्नुहुन्छ भनेर तपाईँलाई निर्वाचित गराएका जनताहरूले सोधे भने त्यसको जवाब पनि तपाईँले दिन सक्नुपर्छ। अब त
एकदमै हो, मैले त्यो जवाब दिनै पर्ने हुन्छ। एउटा कुरा के छ भने हामीले आजसम्म यहाँले पनि खाइरहनु भएको छ, मैले पनि खाइरहेको छु, जति विषाक्त तरकारीहरू छ ती विषाक्त तरकारीहरू आज हामीले खाइरहेछौँ। अब हामीले ती किसानहरूलाई कृषिमा कसरी सस्टेनेबल बनाउने, कृषिमा कसरी निर्भर गराउने भनेर उहाँहरूलाई प्राविधिक हिसाबले अर्ग्यानिक तरकारी कसरी उत्पादन गर्ने, ती अर्ग्यानिक तरकारीहरूलाई बजारसम्म लगेर कसरी व्यवस्थापन गर्ने भन्ने कुराको हामीले अवेरनेस जगाउन सक्यौँ भने, ट्रेनिङहरू दिन सक्यौँ भने हिजो हामीले जुन विषाक्त प्रयोग गरेर खाइरहेको तरकारीहरू त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। एकैचोटि हामीले निर्मूल पार्न त सक्दैन, न्यूनीकरण चाहिँ गर्न सकिन्छ। यसको लागि हामी तयार रहेका पनि छौँ। मैले अघि नै पनि यहाँलाई निवेदन गरिसकेँ, हाम्रो 3वटा गाउँपालिका र 3वटा, एउटा महानगरपालिका, 2टा नगरपालिका छ। त्यो 3 6 नैवटा स्थानीय तहसँग बसेर हामीले स्थानीय निकायसँग हामी एकचोटि स्थानीय निकायका प्रमुख उपप्रमुख बसेर त्यसलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ, कसरी दिगो दृष्टिले हामीले दिगो हिसाबले काम गर्न सकिन्छ भनेर हामी एकचोटि सरसल्लाह गर्छौँ भनेर यहाँलाई निवेदन गरिसकेँ।
जस्तो मैले भन्न खोजेको तपाईँहरूको महानगरपालिकाको 2074-75 को लागि जुन आवकको लागि जुन छुट्याइएका बजेटहरू छन्, जुन कार्यक्रमहरू छन्, मैले त्यो पनि सरसर्ती यसो हेरेको थिएँ। तर त्यो बजेटभित्र, त्यो कार्यक्रमभित्र चाहिँ अहिले हामी कृषिका जति संवाद चिन्तन चिन्ताहरू गरिरहेका छौँ त्यो कतै छुएको मैले चाहिँ पाइनँ। किन यस्तो भएको होला?
यहाँले प्रश्न एकदमै सही कुरा हो, किनभने अघि पनि मैले सुरुकै यहाँले राख्नुभएको प्रश्नमा मैले सुरुमै भनिसकेको थिएँ, महानगरपालिकामा कृषियोग्य जमिनहरू अब कङ्क्रिटमा परिणत भइसकेका छन्। ती कङ्क्रिटमा परिणत भइसकेको हिसाबले पनि हामीले कृषिलाई धेरै छुन सकेनौँ। हामीले कृषि, हाम्रो देश कृषि प्रधान देश भए तापनि हामीले कृषिलाई बजेट छुट्याउन नसक्नु हाम्रो पनि हाम्रो आफ्नै कमी कमजोरी भन्नुपर्छ। कृषि प्रधान देश हामी भन्छौँ, तर हाम्रा कृषियोग्य जमिनहरू सबै कङ्क्रिटमा परिणत भइसकेका छन्, प्लटिङमा परिणत भइसकेका छन्। त्यस कारणले गर्दा पनि हो महानगरपालिकाले यथेष्ट बजेटहरू, तर बजेट छुट्याएका छौँ, यथेष्ट बजेट चाहिँ हामीले छुट्याउन सकेका छैनौँ।
जस्तो मैले यो किन सवाल गरेँ भने ठिक छ, महानगरपालिकाभित्र रहेका जति भूभागहरू छन् आज त्यहाँ कृषिका योग्य जग्गाहरू छैनन्, घरहरू धेरै बनेका छन्, सिधै त्यो कृषिसँग नजोडिएला। तर त्यो महानगरभित्र बस्ने स्थानीयवासीहरूको बिहानदेखि लिएर बेलुकासम्मको हातमुख जोड्ने माध्यम भनेको आखिर त फेरि तिनै खाद्यान्न हुन्, तिनै किसानले उत्पादन गरेका खानुपर्छ। तपाईँ चिया खानु, दुध खानुहोस्, खानेको भात खानुहोस्, जे खाए पनि त्यो उत्पादनसँगै जोडिन्छ। यस्तो संवेदनशील विषयमा पनि महानगरपालिकाले खालि सडक, बत्ती अथवा अन्य अन्य विकास निर्माणका कुराहरू मात्र गरेका छन्, कृषिमा त्यति माया गरिएको देखिएन। मेरो प्रश्न त्यहाँनिर थियो आज चाहिँ।
होइन होइन, त्यहाँ त्यस्तो कुरै होइन। म पनि एउटा किसानको छोरी हो।
तपाईँ पनि गाउँबाट आउनुभएको थियो?
म पनि गाउँबाट आएको हो। म गाउँबाट आएको मान्छेलाई, किसानलाई टार्गेट गरेर हामीले बजेट नबनाउने भन्ने कुरै रहँदैन। तथापि पनि हामीले महानगरपालिकाको बेसिक निडहरूलाई फोकस गरेका छौँ। अहिले महानगरपालिकाको बेसिक निडहरू के के हो भन्दा सरसर्ती हेर्दाखेरि यहाँले भने जस्तै बाटो, सडक, खानेपानी यी आदि इत्यादि कुराहरू हुन्छन्। हामीले हिजोका गाउँपालिका र अहिले महानगरपालिकाका मैले अगाडि भनेका ओडाहरूलाई टार्गेट गरेर हामीले कृषि बजेटहरू छुट्याएका छौँ, जसले गर्दा त्यहाँको किसानहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने कुरा बजेटले हामीले अझ पनि भनेका छौँ। यदि त्यो बजेटले पुग्दैन भने हामी अरू बजेट पनि यहाँहरूलाई कृषि क्षेत्रमा दिन हामी तयार छौँ। तपाईँहरूलाई के कस्ता चाहिँ कृषिका सामग्रीहरू, कृषि प्राविधिकहरू के कस्ता चाहिन्छ, बिउ बिजनहरू के कस्तो चाहिन्छ, हामी दिन तयार छौँ भनेर हामीले भनेका छौँ। तर यहाँले भने जस्तो चाहिँ होइन।
जस्तो मैले चाहिँ किन भन्न खोजेको हो भने महानगरपालिकाको भूमिका कहाँनिर पनि महत्त्वपूर्ण हुन्छ भने ती गाउँमा उत्पादन गर्ने किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ बजारसम्म पुर्याउनुको लागि त्यो गाउँपालिकादेखि लिएर नगरपालिका हुँदै महानगरपालिकासम्म सडक मात्रै अलिकति राम्रोसँग विस्तार गर्ने हो र सबैतिरबाट सडक मात्रै पहुँच पुर्याउने हो भने किसानको ती उत्पादनहरू बजारसम्म ल्याउन सहज हुन्छ, ढुवानी कोष्टहरू अलिकति कम हुन्छ र किसानको उत्पादन लागत पनि उसले त्यही ढङ्गले पाउँछ र उसको उत्पादन सुरक्षित पनि हुन्छ। त्यहाँनिर त भूमिका छ नि त। सिधै खेती गर्न नसके पनि ल सडकै बनाउनु हो भने कृषि सडक भनेर त्यहाँ निर्माण गर्न सकियो, त्यो त्यहाँ जोड्न सकियो।
हामीले यहाँले भन्नुभयो जस्तो अब हामीले कृषि सडक नभने पनि हामीले करिडोर सडकको नाम दिएका छौँ। जस्तो हामीले सडकलाई पहिलो प्राथमिकता सडकलाई राखेका छौँ, किनभने किसानले उत्पादन गरेको वस्तु त हामीले बजारसम्म ल्याउनु पनि त बाटोको आवश्यकता पर्यो, बाटो चाहियो। त्यो बाटोको कारणले पनि यदि हामीले सडकै निर्माण गर्न सकेनौँ भने, सडकलाई नै हामीले फोकस गर्न सकेनौँ भने कसरी किसानले उत्पादन गरेका वस्तुहरू हामीसँग आउँछ? अब अहिले मानिलिउँ गोठीखेलबाट सामान दुध, त्यहाँ दुध भण्डारण छ, तरकारी भण्डारण छ, त्यहाँबाट आउने तरकारीहरू ललितपुर महानगरपालिका लगनखेलसम्म ल्याउनको लागि पनि त बाटो विस्तार त हुनु पर्यो। बाटो त सहज तरिकाले तरकारी त्यहाँ किसानले उत्पादन गरेको तरकारी लगनखेलसम्म आउने वातावरण त सृजना हुनु पर्यो। त्यसर्थमा पनि हामीले के भनेका छौँ भने बेसिक निडहरू के हो त, बेसिक निड के हो, त्यो निडलाई पोइन्ट गरेर फन्डा त्यो बेसिक निडलाई चाहिँ हामीले फोकस गरेर बजेट निर्धारण गरेका छौँ अहिले।
हुन त अब कस्तो छ भने नेपालको कृषि प्रधान देश हामी भन्छौँ र अहिले पनि लगभग लगभग 100% भनौँ हामी आयातित खाद्यान्नमा परनिर्भर भएका छौँ। हिजोसम्म हामी निर्यात गर्ने मुलुक धान बेच्थ्यौँ, अन्य खाद्यान्नहरू बेच्थ्यौँ, आज अर्बौँ अर्बौँका खाद्यान्नहरू आज हामी आयात गर्नुपर्ने अवस्था छ। तर कृषिप्रतिको बुझाइ पनि सहरमा बस्ने टाई सुट लाउने अलिकति चिटिक्क बन्नेहरूले चाहिँ कृषिप्रतिको हेराइ र त्यो कृषि भनेको गाउँका मान्छेले, त्यो अनपढ लेखाका मान्छेले अथवा गाउँका किसानले मात्रै गर्ने काम हुन्, सहरका मान्छेको भूमिका त्यसमा सहयोग के पनि हुँदैन भन्ने किसिमको बुझाइले पनि एउटा काम गरिरहँदा चाहिँ आज कृषिको जुन अवस्थामा सुधार हुनुपर्ने हो त्यो सहरमा बस्ने मान्छेहरूले किसानका लागि जति चिन्ता चिन्तन गरिदिनु पर्ने थियो त्यो नगरेको पनि एउटा यसको उपज होला। यो क्षेत्र अलिकति हेपाइतिर पऱ्यो कि भन्ने पनि छ बुझाइहरू।
होइन होइन, त्यो चाहिँ एकदमै यहाँले एकदमै त्यो यहाँको बुझाइ र मेरो बुझाइमा असाध्यै फरक पऱ्यो जस्तो मलाई लाग्छ। हामीले अहिले पनि भनिरहेछौँ हामी नेपाल चाहिँ कृषि प्रधान देश हो। 99% चाहिँ कृषिमा निर्भर भएको जनताहरू भएको ठाउँमा सहरमा बस्ने यहाँले भने जस्तो टाई सुट लाउने जनताले चाहिँ कृषिलाई बुझेकै छैन, हेपेको हो कि भन्ने जुन कुरा उठाउनु भयो, वास्तवमै यो एकदमै सरासर मेरो विचारमा गलत हो जस्तो लाग्छ। गलत पनि हो। यदि किसानले उत्पादन नगरिदिने हो भने यहाँ टाई सुट लाएकोले खाने के त? यी कुराहरूलाई हामीले एकदमै सहज तरिकाले बुझ्नुपर्छ र हामीले त्यस्तो खालको यहाँले भन्नुभयो जस्तो हिसाबले बजेट निर्धारण गरेका छैनौँ। हामीले कृषिलाई फोकस गरेर कृषिलाई नै कसरी आत्मनिर्भर बनाउन सकिन्छ भनेर हामीले पनि सोचिरहेका छौँ। अब महानगरपालिकामा कहाँ कुन क्षेत्रलाई चाहिँ कृषिको हब बनाउने त, हामीले त्यो पनि सोचिरहेको छौँ। अब महानगरपालिकामा कृषियोग्य जमिनहरू छैन। अब अलिकति खोकना बुगमतीमा, अलिकति खोकनामा छ, अलिकति यता गएर हरिसिद्धिमा हाम्रो हरसिद्धि र धापाखेलमा छ भनेपछि अन्त काहीँ हाम्रो कृषि गर्ने ठाउँ छैन। अब त्यस ठाउँलाई पनि हामीले कसरी कृषिमा अलिकति निर्भर गराउने, कसरी कृषिबाट नै आत्मनिर्भर बनाउने त्यहाँको जनतालाई हामीले महानगरपालिकाले सोचिरहेछ। तथापि पनि अब एउटा के सोच मान्छेमा पनि के सोच आइसक्यो भने यति बेला मैले सरसर्ती हेर्दा मेरो आफ्नो व्यक्तिगत विचार हो यो, खेती गर्नुभन्दा जमिन बेच्न पायो भने पैसा आउँछ भन्ने खालको सोच किसानहरूमा परेको जस्तो मैले देखेँ। अब त्यो राज्यले नै एउटा नीति लिएर आएर यो प्लटिङ गर्न रोकिदिने हो या त कृषियोग्य जमिनहरूमा चाहिँ घर बनाउन पाइँदैन, बिक्री वितरण गर्न पाइँदैन भनेर भूमि ऐन लिएर आएर लागू गरिदिने हो भने यसलाई रोक्न सकिन्छ।
हुन त त्यो पहल पनि नभएको होइन। अब अस्ति नै भूमि सुधार मन्त्रालयबाट कृषियोग्य जग्गा चाहिँ अब प्लटिङ गर्न पाइँदैन, बेचबिखन गर्न पाइँदैन भन्ने निर्णय भयो मन्त्रालयबाट, तर सर्वोच्चबाट फेरि तत्काल त्यो नगर्नु भने अर्को आदेश जारी
आदेश जारी गर्यो। हो, एउटा राज्यले एउटा काम गर्न खोजिरहेछ, अर्कोतिर सर्वोच्चले एउटा निर्णय गरिदिन्छ। अब यहाँ त्यस्तो खालको निर्णयले पनि कृषियोग्य जमिन चाहिँ सखाप हुने अवस्थामा छ।
हामीले चिन्ता पनि कहाँनिर गरेका हौँ भने जुन किसानलाई चाहिँ जुन रूपमा राज्यले अथवा त्यसका सम्बन्धित निकायले चाहिँ जति प्रोत्साहन किसानहरूलाई दिनु पर्थ्यो कृषि क्षेत्रमा काम गर्नुको लागि, त्यसमा लाग्नुको लागि, यहाँले भने जस्तै आज किसानहरू पनि त्यो दुःख गरेर उत्पादन गर्नुभन्दा त बरु जग्गै बेचिदिने अथवा सहरतिर पस्ने अथवा अन्य अरू कुनै व्यवसाय गर्ने भन्नेतिर मानसिकताहरू परिवर्तन भएका छन्। यसलाई पनि त बचाउन जरुरी छ नि।
एकदम एकदमै जरुरी छ। त्यसको लागि त ऐन आइदियो भने हामीलाई पनि त काम गर्न सजिलो हुन्छ। अब आज यहाँ भन्नुहुन्छ कृषिका कुरा गर्दै गर्दा हामी 3 महिना भइसक्यो निर्वाचित भएर आएको, आजसम्म ऐनको कारणले हामीले कुनै पनि काम गर्न सकेका छैनौँ। महानगरपालिकामा पनि कानुन त कम्तीमा ल्याइदिनु पर्यो राज्यले। जुन दिनसम्म कानुन आउन सक्दैन हामीलाई काम गर्ने अवस्था पनि रहँदैन। हामीलाई रेसमा जा भन्ने, रेसमा जानको लागि पनि त वे त चाहियो नि। अब बाङ्गो टिङ्गो वे गएर पनि भएन, सिधा वे जानलाई त स्क्याच त काटिदिनु, देखाइदिनु पर्यो नि, स्क्याच देखाइदिनु पर्यो हामीलाई।
जस्तो तपाईँहरू निर्वाचित भएर आएको 3 महिना भइसक्यो महानगरपालिकामा, अहिले महानगरपालिकामा चाहिँ काम गर्नको लागि चाहिँ कतिको वातावरण चाहिँ कतिको सहज छ? किनभने यो संविधानको पहिलो कार्यान्वयनको खुड्केला हुनुपर्छ, संहिता कार्यान्वयनको दिशामा चाहिँ यो पहिलो प्र्याक्टिस पनि हो। फेरि कतिको अप्ठ्यारो सारा गाह्रोहरू कतिको छ यसमा?
ऐन कानुन आयो भने त अब काम गर्नलाई खासै गाह्रो छैन। मेन कुरा कहाँ टेकेर काम गर्ने भन्ने कुराको हामीलाई अलिकति समस्या भइरहेछ। यो चाहिँ नेपाल सरकारले जति सक्या छिटो यो ऐन कानुन हामीलाई दिएको खण्डमा काम गर्न त वास्तवमै गाह्रो छैन।
काम गर्न सकिन्छ,
सकिन्छ, काम गर्न सकिन्छ, किन नसकिनु? एउटा व्यक्तिले परिवर्तन गर्ने कुरा हो, परिवर्तन गर्न सकिन्छ।
तर हिजोसम्म भनौँ जुन 2 दशक झन्डै स्थानीय निकायको निर्वाचन नहुँदा एउटा कर्मचारी तन्त्रबाट मुलुक सञ्चालित अवस्था थियो, उहाँहरूकै तजबिजमा मुलुकका धेरै कामहरू अगाडि बढेका थिए। त्यति बेलासम्म लामो समयदेखि सम्पन्न हुन नसकेका बाँकी रहेका अब जुन कामहरू छन् तिनीहरूलाई चाहिँ अब कसरी अगाडि लाने सोच बनाउनु भएको छ अहिले?
अब त्यो कामलाई त हामीले पुरा गर्नै पर्छ, किनभने हिजो कर्मचारी तन्त्रमा चलेको र अब जनप्रतिनिधि आइसकेपछि धेरै फरक पर्छ।
किन अब काम भएन भने तपाईँलाई भन्न आउने हो सिधै।
एकदमै एकदम। अब जनताले हामीसँग धेरै अपेक्षा पनि गर्नुभएको छ, आशा पनि गर्नुभएको छ। ती अपेक्षा र आशालाई अब हामीले कसरी लिएर जाने, उहाँहरूको इच्छा आकाङ्क्षालाई हामीले कसरी अब पुरा गर्ने भन्ने हामीले अब स्क्याच एउटा बनाएर उहाँहरूको के कस्ता आवश्यकताहरू छन् ती पहिचान गरेर, ती आवश्यकताहरू पहिचान गरेर आवश्यकताको आधारमा हामीले काम गर्दै गयौँ भने खास काम गर्न गाह्रो चाहिँ छैन। काम गर्न सकिन्छ, तर समय लाग्छ। किनभने 20 वर्षदेखि भ्याकुम भइरहेको अवस्थामा त्यसलाई एकैचोटि आजको भोलि नै हामीले चुट्की बजाएको भरमा त केही पनि गर्न सक्ने अवस्था छैन। त्यसलाई चाहिँ अब कसरी एउटा नीतिगत निर्णय गरेर हामीले काम गर्यो भने काम गर्न चाहिँ गाह्रो छैन। मलाई जहाँसम्म लाग्छ सजिलै सकिन्छ काम गर्नलाई।
हस्त, आजको हाम्रो लगभग समय पनि सकिएको छ। मैले सुरुमै महानगरपालिकाको चाहिँ कृषिमा अलिकति जुन भूमिका हुनुपर्थ्यो त्यो चाहिँ मैले नदेखेपछि आज मैले यो कुरा अलिकति उठाउनै खोजेकै हो। त्यसमा बढी केन्द्रित रहोस् र विशेषतः महानगरवासीहरूलाई चाहिँ महानगरपालिकाले चाहिँ कृषिबाट उत्पादित स्वस्थकर उत्पादन चाहिँ उपभोग गराउन सकोस्, कृषि क्षेत्रमा अथवा किसानको लागि चाहिँ त्यो भूमिकाहरू महानगरपालिकाले पनि निर्माण गर्न सकोस्। त्यो विभिन्न निकायसँग सहकार्य गरेर हुन्छ, प्लानिङ गरेर हुन्छ, बजेट छुट्याएर हुन्छ, बाटो विस्तार गरेर हुन्छ, त्यसमा केन्द्रित रहोस् र त्यस्ता कार्यक्रमहरू बनोस्, किसानलाई सहज होस् र आत्मनिर्भर बनोस् कृषिबाट, मुलुक अर्थतन्त्रमा यसले राम्रो विकास गरोस् भन्ने शुभकामना र यहाँको प्रयास पनि सफल हुनेछ भन्ने शुभकामना सहित जुन यहाँ आजले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको टेलिभिजनमा बोलाएर मलाई महानगरपालिकाबाट कृषि सम्बन्धी कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।